मुभीहरू
इन्डियनै भन्न पनि पाइयो, हलिउड जान पाइयो, नेपाली नभन्दा नि।
इन्डियन जस्तो बेला बेला मलाई गुलाल फिल्म मैले हेर्दाखेरि एउटा पीयूष मिश्राको क्यारेक्टर छ क्या, अनि त्यो एज एन राइटरको पर्सपेक्टिभबाट त्यो पीयूष मिश्रालाई कसरी त्यो क्यारेक्टर राइटरले कसरी चाहिँ त्यो त्यहाँ इन्क्लुड गरेको अचम्म लागिरहेको मलाई क्या।
हजुर।
त्यो गुलाल फिल्मको चाहिँ त्यो हेर्दाखेरि क्या,
ओके।
त्यो गुलाल फिल्म जस मलाई मनपर्ने मुभीमा पर्छ त्यो। अनि त्यसपछि चाहिँ इरफान खानको कोही मुभीहरू मनपर्ने हो, त्यस्तै त्यस्तै छ।
अर्को इरफान खानको पनि पिकु छ तपाईँको, तपाईँको धेरै छ इरफान खान।
पिकु, त्यसपछि करिब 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 सिङ्गलमा कैचोटि हेरेँ, करिब करिब सिङ्गल कैचोटि हेरेँ तर बोर फिल भएन मलाई यस्तो होइन।
करिब करिब सिङ्गल या लन्च या
अनि
उसले चाहिँ लन्च बक्स लन्च बक्स भन्दा।
लन्च बक्स पनि हो, लन्च बक्स पनि
लन्च बक्स
हजुर।
त्यो मुभीहरू
सबैको। ओके, करिब करिब सिङ्गल चाहिँ I agree. त्यो अनएक्सपेक्टेड मुभी थियो, मैले पनि हेरेको।
हो।
अनि त्यो सुरुमा कसरी सुरु भयो सुरु भयो, तर त्यो कतिखेर सिद्धि पनि थाहा नै भएन त्यो चाहिँ।
मदारी फिल्महरू धेरै मुभीहरू छ त्यस्तै, अलिक ठ्याक्कै भन्नु अलिक नआउँदो रहेछ दिमागमा।
ओके, अर्को थ्री इडियट कतिको हेर्नु?
थ्री इडियट त्यो त
थ्री इडियट पनि छ।
हजुर, वान अफ the
अनि अहिले पुरानो मुभीमा मलाई म त्यही 7-8मा पढ्दाखेरि शाहरुख खानको मुभी धेरै हेर्थेँ क्या होइन। अनि मेरो दाइले भन्नुहुन्थ्यो शाहरुख खानको के हेर्छ, त्यो सञ्जय दत्तको हेर भन्ने, के कस्तो लभ स्टोरी फिल्म हेर्छ यो। अनि त्यो बेला पनि मलाई दिल से जुन मुभी छ नि शाहरुख खानको क्या, 7-8मा पढ्दा पनि यस्तो छोएको थियो। अहिले पनि म दिल से र त्यसपछि अर्को एउटा कस्तो नाम बिर्सेँ म, जस्तो मुभीले मलाई कस्तो दामी लागेको थियो।
शाहरुख खानको त अहिले अब ट्रेन्डै भइसक्यो, सबै पुरानो मुभीहरू चाहिँ अझै विषयमा चाहिँ सोधे।
त्यसपछि स्वदेश फिल्म कस्तो राम्रो मुभीहरू छ त्यो।
स्वदेश।